जनताका कुराहरू सरकारसँग पुर्याउनको लागि, समाजमा सामाजिक चेतनालाई जागरण गर्नको लागि, समृद्धिको बाटोमा अगाडि बढ्नको लागि, समग्र रूपबाट भन्ने हो भने हाम्रो समाज, हाम्रो देश र हाम्रो प्रदेश सबैलाई एउटा ठाउँमा बाँधेर, एउटा ठाउँमा ल्याएर समग्र विकासको बाटोमा अगाडि बढ्नको लागि यस्ता क्लबहरूको आवश्यक थियो र त्यसको लागि तपाईहरूले सुरुवात गर्नुभएको छ। यो आफैमा राम्रो विषय छ र यसलाई निरन्तर योबाट राम्रा कुराहरूको सुरुवात होस्, यसको म शुभकामना दिन चाहन्छु। र आवश्यक कुराहरू सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारले गर्नुपर्ने सहयोगको बारेमा पनि हामी सदैव तपाईँहरूको साथमा छौँ, यो कुरा पनि राख्न चाहन्छु। र यो सँगसँगै यहाँ धेरै कुराहरू उठि पनि सक्यो र अहिले हामी यस्तो अवस्थामा उभिएका छौँ, सबैको मस्तिष्कमा, सबैको सोचमा, सबैको भनाइहरूमा एउटै कुरा के छ भने समृद्ध नेपाल, सुखी नेपाल, यो आज सबैको नारा बनेको छ। र यसलाई पुरा गर्नको लागि हामीले के गर्नुपर्छ, कसरी जानुपर्छ र हामीले आफ्नो कर्तव्यको पालना कसरी गर्नुपर्छ भन्ने कुरा नै अहिले महत्त्वपूर्ण विषय हो। र मैले भन्ने गरेको छु, हामी मान्छेहरू उही हौँ। हाम्रो देशमा लामो सङ्घर्षबाट परिवर्तन भएको छ। हामी परिवर्तनका सबै वाहकहरू हौँ। हामी सबैले यो परिवर्तन जो अहिले नेपालमा आएको छ, यो परिवर्तन ल्याउनको लागि हाम्रो सबैको भूमिका छ। तर यसलाई सफल पार्नको लागि पनि सबैको भूमिका हुनु जरुरी छ। पत्रकारहरूको आफ्नो ठाउँमा भूमिका छ, बुद्धिजीवीहरूको आफ्नो ठाउँमा भूमिका छ, राजनीतिक कर्मीहरूको आफ्नो ठाउँमा भूमिका छ, समाजमा सामाजिक काम गर्ने सङ्घ संस्थाको आफ्नो ठाउँमा भूमिका छ र सबैको भूमिकाहरूलाई, कर्मचारीहरूको, प्रशासकहरूको आफ्नो ठाउँमा भूमिका छ र सबैको भूमिकालाई हामीले निष्पक्षताको साथमा अगाडि बढाउने हो भने, इमान्दारिताको साथमा अगाडि बढाउने हो भने, जसरी हामीले लामो सङ्घर्षबाट हामी यहाँ पुगेका छौँ र अबको समृद्धिको बाटो सम्भव छ र यो हाम्रो सबैको कर्तव्य बनेको छ। योबाट हामी कोही पनि पन्छिन सक्दैन, चाहे जुन कुनै हालतमा भए पनि हामीले यो बाटोमा अगाडि बढ्नु नै पर्ने हुन्छ। र यो अगाडि बढ्दाखेरि हामीले आफ्ना सीमामा रहेर नै गर्नुपर्छ। अघि पनि यहाँ कुरा उठ्यो, अहिले दुईटा अति देखिएको छ। हामी शासनमा बसेका, हामी सत्तामा बसेका व्यक्तिहरू अथवा राजनीतिक कर्मीहरू आलोचना सहनै नसक्ने र पत्रकार बन्धुहरूले पनि कहिलेकाहीँ अलिकता सुधारात्मक आलोचना भन्दा पनि निषेधात्मक, ध्वंसात्मक आलोचनाहरू अगाडि बढाउने, यो कुरा एउटा समीक्षाको विषय बनेको छ। र मलाई खुसी लागेको के छ भने सबै ठाउँमा अहिले यो विषयमा छलफल चलेको छ र छलफल चल्नु भनेको नै के हो भने सुधारको बाटोमा अगाडि बढ्ने खोजिराखेका छौँ। हामी कुनै कुराको छलफलको सुरुवात हुन्छ भने त्यसले एउटा बाटो समात्न खोजिराखेको छ र त्यो बाटोमा हामी हिँड्न तयार छौँ भन्ने कुरा नै यसले पुष्टि गर्छ। त्यसकारण यसको सुरुवात हामी गरौँ, हामी त्यो साहस गरौँ। हामीले जो राजनीतिक कमान लिएर हामी अगाडि बढिरहेका छौँ, सरकारमा छौँ, प्रशासनिक रूपबाट काम गर्ने कर्मचारी प्रशासकहरू र हामीले पनि एउटा कुरा के बुझ्नु जरुरी छ भने हामीले जो काम गरिरहेका छौँ त्यो काम सही छ कि छैन, त्यो कामले आम जनताको चित्त बुझेको छ कि छैन र त्यसले समृद्धिको बाटोमा अगाडि बढ्न सकिरहेको छ कि छैन, सुशासन दिन सकेको छ कि छैन, यो विषयमा हामीले फर्केर हेर्नुपर्ने जरुरी हुन्छ। र हामी काम गर्दै जाने दौरानमा कमी कमजोरी हुन सक्छ, तर त्यसलाई सच्याएर अगाडि बढ्ने कुरा नै मुख्य कुरा हुन्छ। र यसमा हामीले आफैले आफैलाई परिवर्तन गर्नमा साहस गर्नुपर्ने हुन्छ र त्यो कुरामा अगाडि बढ्नुपर्ने हुन्छ। र यो सँगसँगै फेरि बाहिर बसेको जो समाज छ, नागरिक समाज, सञ्चार माध्यम, बौद्धिक वर्ग र त्योबाट पनि रचनात्मक आलोचना, सुधारात्मक रूपबाट अगाडि बढ्नको लागि हौसला दिनु जरुरी छ।
यदि त्यो हुन सकेन भने के हुन्छ भने गर्ने मान्छेले पनि त्यति गर्न इच्छा गर्दैन र समाज पनि विकेन्द्रित हुन्छ। अहिले एउटा हामी सबैलाई एउटा डर के लागिरहेको छ भने यत्रो सङ्घर्षबाट हामीले यो व्यवस्था ल्यायौँ, अहिले यो व्यवस्थाले परिणाम दिन केही समय लाग्छ, 1-1.5 वर्ष भनेको परिणाम आउने समय नहुन सक्छ। हामी त्यो प्रयास गरिरहेका छौँ, त्यो परिणाम अलि केही समय लाग्न सक्छ। तर अहिले नै जनताको बिचमा एउटा अविश्वास, जनताको बिचमा अब केही पनि भएको छैन, यो परिवर्तनबाट कुनै पनि राम्रो भएको छैन भन्ने प्रचार र यो व्यवस्थामाथि नै एउटा प्रकारको प्रश्न चिन्ह लाग्ने प्रकारको अहिले जो सुरुवात हुन खोजिरहेको छ, योबाट हामी सबै सचेत हुनु जरुरी छ। यदि योबाट हामी सचेत हुन सकेनौँ भने के हामी हमेसा सङ्घर्षै मात्रै गर्ने, के हामी समाजमा द्वन्द्व मात्रै गर्ने, के समाजमा हामी कहिल्यै पनि एक दुसरालाई सहयोग गर्नुभन्दा पनि एक दुसरालाई असहयोग गरेर यो समाजलाई हमेसा एउटा गरिबीको भड्कालोमा मात्रै राखिराख्ने, त्यो हुन सक्दैन। त्यसकारणले मेरो यो अवसरमा मेरो सबैलाई के आग्रह हो भने हामीले आफूलाई परिवर्तन गर्नु जरुरी छ, हामीले आफूमाथि निर्मम हुनु जरुरी छ। हुनसक्छ हामी कर्तव्यको खोजी गर्दाखेरि, यो अधिकारको खोजी गर्दाखेरि कर्तव्यको पालना पनि छ। हाम्रो संविधानले प्रष्ट भनेको छ, अधिकार सँगसँगै कर्तव्य पनि छ, हाम्रो सबैको कर्तव्य हुन्छ। हाम्रो धेरै कर्तव्य छ, हामी त्यसको जिम्मेवारी लिनैपर्छ र त्यसरी सबैको कर्तव्य छ, त्यो कर्तव्यलाई हामीले पालना गर्नैपर्छ। त्यसपछि मात्रै समाजको विकास अगाडि बढ्न सक्छ।